सरकारले चिनौं आफ्नो माटो, बनाऔँ आफ्नै देश अभियान अन्तर्गत आह्वान गरेको शिक्षण स्वयंसेवकका आइतबार राति 12 बजेसम्म 12,000 भन्दा बढीको आवेदन परेको छ। शिक्षक अभाव भएका विद्यालयमा आगामी नयाँ शैक्षिक सत्र 2077 को वैशाखदेखि चैतसम्मका लागि शिक्षण स्वयंसेवकका रूपमा 1500 जनालाई खटाउने योजना अन्तर्गत यो अभियान थालिँदैछ। जुनसुकै विषय पढेका स्नातक वा स्नातकोत्तर उत्तीर्ण भएका 18 देखि 40 वर्ष उमेर समूहकाले आवेदन दिन पाउने व्यवस्था गरिएको थियो। शिक्षाशास्त्र अध्ययन गरेकाले पनि आवेदन दिन पाउने व्यवस्था रहेको थियो भने अध्यापन अनुमति पत्र आवश्यक थिएन। विषयगत शिक्षकको अभाव झेलिरहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई यत्तिका आवेदन पर्नुले उत्साहित बनाएको छ। अंग्रेजी, गणित, विज्ञान र प्राविधिकतर्फ इन्जिनियरिङ विषयका लागि स्वयंसेवक खटाउन लागि हो। आगामी वैशाखमा नयाँ शैक्षिक सत्र सुरु भएकै दिनमा स्वयंसेवक विद्यालयमा पुर्याउने गरी काम भइरहेको केन्द्रले जनाएको छ। आवेदन माग गर्दा सम्बन्धित व्यक्तिलाई आफूले स्वयंसेवा गर्न चाहेको पालिकाको छनौट गर्ने अवसर समेत दिएको छ। क, ख र ग वर्ग कायम स्वयंसेवाका लागि स्नातक तह उत्तीर्णलाई सुगममा मासिक 24,000 उपलब्ध गराइनेछ भने दुर्गममा जानेलाई 30,000 रुपैयाँ दिइनेछ। त्यस्तै स्नातकोत्तर तह पूरा गरेकाले सुगममा मासिक 26,000 र दुर्गममा 32,000 रुपैयाँ पाउनेछन्। स्वयंसेवकलाई दिइने पारिश्रमिकलाई तलब नभनी निर्वाह भत्ता भनिएको छ। यसरी खटिने स्वयंसेवक नटिक्ने अवसर पनि उत्तिकै रहन्छ। राम्रो अवसर पाएकाहरू बीचैमा छाडेर जाने सम्भावना पनि उत्तिकै रहन्छ। यसैबीच सरकारले शिक्षण स्वयंसेवक खटाउने विषयलाई लिएर नेपाल शिक्षक महासंघले भने आपत्ति जनाएको छ। यसरी स्वयंसेवक खटाउन नपाउने महासंघको भनाइ छ। क्यामेरामा विष्णु थापा र साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।